आज हामी खानेपानी सिंचाई तथा उर्जा विकास कार्यालय मुगु गमगढीको कार्यालयमा छौँ। त्यो खानेपानीको समस्या बारेमा हामी हाम्रो कार्यालयका सब इन्जिनियर तेज साउद सरसँग कुरा गर्छौँ।
हजुर नमस्कार, मेरो नाम चाहिँ तेज साउद, म यस कार्यालयमा सब इन्जिनियरको रूपमा कार्यरत छु।
हजुर, हाम्रो गमगढीकै विषयमा हामी जोडेर फोकस भएर नै कुरा गर्छौँ खानेपानीको समस्याको बारेमा।
हजुर,
खासमा गमगढी खानेपानी समस्या चाहिँ किन देखिएको हो यो पछिल्लो समय?
मैले अनुभव गरे अनुसार तपाईँको स्टोरेज ट्याङ्क यता माथि एउटा मात्र भयो होइन, अब पपुलेसन त अलिक बढी छ, बजार पनि ठुलो छ, तल्लो बजार छ अनि माथिल्लो बजार छ। स्टोरेज ट्याङ्क चाहिँ एउटा माथितिर मात्र छ जहाँसम्म, अनि त्यही स्टोरेज ट्याङ्कबाट इन्टरमिडिएट सिस्टम छ पानी त, तर नपुगेर सायद त्यही पनि यस्तो हो कि मिटर सिस्टम भएन। माथि चाहिँ जुन फिक्स टाइम पानी खोलिन्छ त्यो खोलेको बेला अनि माथिल्लो बस्तीको चाहिँ पानी भर्ने भए अनि जति आफ्नो लागि चाहिने हो त्यो भरेर पनि त्यो पछि बन्द गर्ने सिस्टम भएन कि केही अरू चिजको लागि जस्तै
हजुर। भनेपछि यो उपभोक्ता समितिको समस्या हो।
पनि हो, समितिले अलि राम्रोसँग व्यवस्थापन नगर्न सक्नु। अनि अर्को कुरा पनि मान्छे मानवमा पनि त्यो चेतना हुन्छ नि त, जति पर्याप्त मतलब आवश्यक हो त्यो प्रयोग नगर्न सक्नु, अब आवश्यक जति युज गर्ने, त्यो पछि पानी आइरहेछ भनेपछि अलि एक्स्ट्रा युज गर्ने कि।
हजुर। भनेपछि यो उपभोक्ता समितिलाई जसरी जवाब आफ्नो काम कर्तव्य थियो त्यसबाट चाहिँ पछाडि हटेको नै देखियो।
हजुर,
अनि अर्को कुरा यसमा उहाँहरूको कारणले गर्दाखेरि नै पाइपलाइन र व्यवस्थापन समितिमा व्यवस्थापनमा चाहिँ कमजोरी भएको हो कि यस्तो कार्यालयबाट पनि हो, त्यो दुइटै?
पाइपलाइन व्यवस्थापन भन्दा पनि तपाईँको मुख्य गरी चाहिँ त्यही हुन्छ कि पानीको चाहिँ लिमिटेड युजको लागि तपाईँको मिटर सिस्टम हुनुपर्छ होइन। मिटर सिस्टम भएपछि के हुन्छ कि मान्छेहरूको अब त्यो जति नै आवश्यक छ त्यही अनुसार प्रयोग गर्ने भए त्यो पछि त्यो सबलाई पानी जाने भयो कि। अब यहाँबाट सायद एउटा लाइन मात्र छ पाइपलाइनको, अनि माथि युज गर्दा गर्दा पनि तलसम्म पुग्दाखेरि त्यो अलि स्कार्सिटी हुने भयो कि पानीको।
भनेपछि कुन हो पानी सोर्स चाहिँ कुन हो?
सोर्सको मुहानको नाम मलाई एक्ज्याक्ट थाहा भएन, म पनि यता नयाँ नियुक्ति नै हो, धेरै बुझेको छैन मैले यताको बारेमा।
सोर्सको नाम थाहा भएन। हजुर। यो जुन समस्या छ नि अहिले, जुन मैले समस्या कुरा गरेँ नि गमगढीको, यो समस्याको बारेमा हजुरलाई जानकारी थियो थिएन?
हजुर, त्यति पर्याप्त चाहिँ थाहा छैन।
थिएन।
हजुर,
भनेपछि यहाँ चाहिँ अहिले कति जनसङ्ख्या जति प्रभावित छन् होला यो गमगढीमा?
गमगढीमा यसको एक्ज्याक्ट डाटा मलाई थाहा भएन।
भनेपछि हजुर नयाँ भएकोले गर्दाखेरि यो पुरानो प्रोजेक्ट हो, पुरानो प्रोजेक्टले गर्दाखेरि
हजुर हजुर, प्रोजेक्ट त पुरानो हो, अहिले नयाँ चाहिँ सङ्घीय योजना आउनु लाग्छ।
हजुर आइसक्यो।
यता माथि आरबिटी बनिरहेको छ एउटा, अनि तल्लो बस्तीको लागि नि उतापट्टि त्यो सायद यो हाम्रो विद्युतको उतापट्टि एउटा आरबिटी बनिरहेको छ जस्तो लाग्यो, सङ्घको योजना।
ए अहिले चाहिँ जुन त्यो पुरानो प्रोजेक्ट छ नि, जुन प्रयोगमा आइराखेको, जुन पानीहरू खाइराख्नु भएको छ नि गमगढीको बासिन्दाहरूले, त्यसमा के मर्मत सम्भार गर्नुपर्ने, यहाँबाट अफिसको कार्यालयबाट नै जानुपर्ने त्यस्तो केही छ?
हजुर हजुर हजुर, त्यसको लागि त्यो यस्तो हुन्छ कि समितिले आएर होइन हामीलाई यस्तो मर्मत चाहिएको छ, त्यो गइदिनु पऱ्यो हेरिदिनु पऱ्यो भनेपछि अब त्यो पछि नै हाम्रो स्टेप हो कि हामीले गएर त्यहाँ सर्वे गर्ने, हेर्ने के कुरा आवश्यक छ, के कुरा दिनुपर्छ, त्यो गएर रिपोर्ट बनाउनुपर्छ कि।
जानुभएको छ? हजुर।
अहिलेसम्म त्यस्तो समितिबाट केही त्यो गुनासो आएको छैन।
समितिबाट कुनै पनि गुनासो आएको छैन।
छैन, मलाई जहाँसम्म थाहा भएन छैन।
भनेपछि कि त समिति नै त्यो कुराहरूमा त्यो सोर्समा बढी जिम्मेवारी नभएको हो र त्यो कारणले नआएको हो कि?
म्याक्सिमम् केसमा त्यस्तो पनि देखिन्छ कि तपाईँको योजना बनाउने संरचना गर्ने बेलासम्म चाहिँ आफू जिम्मेवार रहने, समिति पनि त्यो संरचना बनिसकेपछि चाहिँ खास चाहिँ अब सबै त्यस्तो हुँदैन, तर म्याक्सिमम् केसमा चाहिँ त्यो हुन्छ कि अलि चासो नदेखाएको।
चासो नदेखाएको।
हजुर, त्यसो योजनाप्रति अब।
भनेपछि यो किन समस्या पनि मैले दोहोऱ्याएँ भन्दाखेरि हिजो कृष्ण चोकदेखि तल्लो बजारमा
हजुर हजुर
केही समय म त्यहीँ बस्छु अनि 2-3 दिनसम्म पानी आएन कि।
हजुर, ए
अनि त्यसपछि सडकमा आएको पानीको पाइपलाइनको कस्तो कति अव्यवस्थित छ त्यो त हामीलाई थाहै छ नि त।
छ हजुर,
त्यो पाइपलाइनहरू धेरै अव्यवस्थित छ, त्यहाँबाट जोड्ने, त्यसपछि सडक पनि पाइपमै किचेर कुल्चरेर हिँड्ने, त्यसपछि त्यो मेन पाइप छ नि, मेन लाइनको पाइप, त्यहाँबाट नै आफ्नो एउटा सानो होल हुँदो रहेछ कि यो मेरो भनेर, अनि सडकमा आएर थाप्ने केलन ल्याएर कि अवस्था एकदमै।
ए हजुर। ए खासमा चाहिँ तपाईँको स्याडल अनि फेरो जोडेर एक घर एक मतलब हरेक घरमा त्यो दिनुपर्ने हो खासमा चाहिँ।
हजुर।
अब खै पुरानो डिजाइनमा खै के कस्तो सिस्टम थियो अब त्यो।
भनेपछि पाइपलाइन कहिले राखेको, पाइपलाइनको अवस्थाको बारेमा पुरानै प्रोजेक्टकैमै भर पर्यो सबै, त्यसैमै।
हजुर, यो पुरानो हो।
हजुर।
अहिले चाहिँ नयाँ योजना होला सङ्घीयको।
भनेपछि हाम्रो हाकिम सर चाहिँ त्यो बारेमा जानकार होला नि, पुरानो प्रोजेक्ट बारेमा, कि उहाँ पनि नयाँ नै हुनुहुन्छ?
नै उहाँ पनि होइन, नयाँ नियुक्ति नै हो कि।
नयाँ नै हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँहरू चाहिँ बिचमा उपभोक्ता समितिसँग त्यो प्रोजेक्टको बारेमा, पुरानो प्रोजेक्ट जुन अहिले युजमा आइरहेको छ त्यो बारेमा चाहिँ कुराहरू गर्नु भएको छ छैन, अथवा हाकिम सरले अथवा कुनै कार्यालयभित्रै उपभोक्ता समितिले बोलाएर त्यो विषयमा छलफल गर्नु भएको छ कि छैन?
हजुर। हजुर। ए त्यो कुराको चाहिँ मलाई अवगत छैन। अब हाकिम सरसँग कुरा भएको हुनसक्छ।
ए भनेपछि त अब मेन समस्या चाहिँ पानीकै अव्यवस्थित पाइपलाइन अनि हरेक सबै कुराहरू सडकमै अब धेरै नै अप्ठ्यारो कि अब पानी नै हो आधारभूत कुरा, एकदमै जोखिम लाग्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यही विषयमै कुरा गरौँ भनेर म खासमा जोडेको।
हजुर।
अब पुरानो प्रोजेक्ट भएकोले गर्दाखेरि लगभग हामी फेरि एक चरणमा चाहिँ छलफल नै गर्नुपर्ने नै देखियो उपभोक्ता समितिसँगै जोडेर।
हजुर। हजुर।
अब नयाँ सङ्घीय आउँदैछ भन्नुभयो नि, त्यो चाहिँ कस्तो हो?
हजुर। त्यो पुरै गमगढी बजारको लागि जस्तो मैले सुनेअनुसार चाहिँ त्यसको लागि चाहिँ यो माथिल्लोको लागि चाहिँ एउटा माथि आरबिटी बनिरहेछ अहिले, माथि संरचना भइरहेछ।
हजुर हजुर।
अनि तल्लो बजारको लागि पनि उतापट्टि एउटा अर्को आरबिटी बनिरहेछ त्यो।
भनेपछि कति घनत्व मिटरको हो त्यो चाहिँ?
त्यो यस्तो हुन्छ, हाम्रो चाहिँ त्यो उसमा त्यो जानकारी भएन, त्यो भइरहेछ भन्ने कुरा मात्रै सुनियो।
घनत्व मिटर।
सङ्घको छुट्टै हुन्छ योजना, अनि हाम्रो चाहिँ प्रदेशभित्र रहेर हाम्रो चाहिँ अलग हुन्छ कि योजनाहरू।
हजुर। ए अब त्यसैलाई नै यो बन्द भएर नै त्यो नयाँ आउने हो, त्यो चाहिँ त्यो आइसकेपछि यो चाहिँ बन्द हुने हो कि कस्तो?
नै नै, त्यस्तो चाहिँ हुँदैन होला, यो पनि सञ्चालनमा रहिरहन्छ। अब यस्तो छ नि, त्यो पानी सायद मैले बुझेन स्रोत, त्यो स्रोत पर्याप्त नहोला सायद, नत्र त 24 घन्टै आउनुपर्ने पानी चाहिँ स्रोत पनि पर्याप्त नभएर सायद त्यो पुगिरहेको छैन भनौँ न, जति डिमान्ड छ पानी यो वाटरको, यो चाहिँ नपुगेर सायद त्यही भएर त्योबाट सङ्घले फेरि नयाँ योजना थपे आउन सक्छ।
हजुर। ए हजुर।
यो पनि सञ्चालन भइराख्ने भयो, फेरि अर्को सङ्घ त्यो थप हो।
नयाँ सोर्समा जोडिनु भयो त्यो प्रोजेक्ट,
त्यो फरक के छ, त्यो चाहिँ पुरै नयाँ योजना भयो।
त्यो कुन सोर्समा जोडिनु भयो नयाँ?
त्यो मुहान चाहिँ मलाई सायद त्यो उता रारातिरै छ जस्तो लाग्यो, त्यो मलाई एक्ज्याक्ट थाहा भएन त्यसको नि।
ए रारा भेगतिर।
हजुर, त्यतै नजिकबाटै आउनु, त्यही उता ताल्चा देखाएको थियो मलाई खनिरहेको पाइपलाइन, त्यो ताल्चाबाटै आएको छ कि उताबाटै,
हजुर। भनेपछि नयाँ कहिलेसम्म आइपुग्ला अब?
त्यसको जानकारी सायद यही आर्थिक वर्षमा होला सायद।
ए नयाँ आइसकेपछि त्यो चाहिँ यत्तिकै स्थगित नै हुने भयो त्यो संरचना?
यो पुरानो नै नै, अब त्योमा के मर्मत गर्नुपर्ने छ, अब मर्मत त्यो अनुसार गरेर यो पनि सञ्चालन भइरहेको छ होला त्यत्तिकै।
हजुर, पुरानो। त्यसैलाई फेरि बजेट जोडेर नयाँ बजेट थपेर अर्को सोर्समा जोडेर त्यसलाई फेरि सञ्चालन ल्याउन मिल्छ मिल्दैन?
मिल्छ, तपाईँको स्रोतहरू नजिकै भएपछि त्यहीबाट थपेर त्यही सञ्चालनमा ल्याउन मिल्छ, त्यसो नमिल्ने चाहिँ हुँदैन।
त्यो गर्दाखेरि अलिकति बजेट पनि जुन हामीले नयाँ प्रोजेक्ट ल्याउँदाखेरि जति बजेट बढी थपिन्छ नि, त्यसैलाई जुन सञ्चालनमा आइरहेको छ त्यसैलाई के थप बजेट जोडेर तर सोर्ससम्म पुग्नको लागि त्यो ठाउँबाट।
हजुर। ए हजुर, त्यहाँ माथि त्यही मर्मतकै लागि भनेर योजना त्यो आउनुपर्छ मर्मतको लागि।
हजुर।
अनि त्यहीबाट अब त्यो नजिकै मुहानहरू भयो, त्यही पुरानै चाहिँ हाम्रो इन्टेक हुन्छ हाम्रो, त्यहीमा पानी थपेर अनि ल्याउनुपर्छ।
हजुर। त्यसको लागि बजेट भन्नुभयो, यतैबाट त कार्यालयबाट त गर्न सकिएला नि त्यसैको लागि भनेर, जस्तै मर्मतको लागि भनेर अर्को नयाँ सोर्समा जोडेर त्यही पुरानै संरचनामा नै त्यसलाई यथावत चलाउनको लागि इन्टेक मात्रै नयाँ सोर्स मात्रै नयाँ थप्नको लागि प्रेस गर्न मिल्ला नि यताबाट बजेटको लागि।
हजुर। हजुर। उनीहरूले अनुरोध गरेपछि समितिबाट अब फेरि बजेट पनि अफिसमा पनि बजेट कति छ मर्मतको लागि फिक्सै आएको हुन्छ, त्यो धेरै हुँदैन।
हजुर। ए
अब कहाँ बढी आवश्यक छ त्यो अनुसार नै काम गर्नुपर्छ कि हामीले पनि।
त्यही त।
त्यसको प्राय अब हाकिम सर जानकारी हुन्छ, कार्यालय प्रमुख।
भनेपछि अब त्यो बन्दासम्म जुन अहिले समस्या भइरहेको छ यसको कहिलेसम्म समाधान होला पूर्ण रूपमा भनेर ठ्याक्कै भन्ने अवस्था छैन।
ए त्यो समस्याको लागि चाहिँ त्यसको लागि चाहिँ अब त्यो समितिसँग सायद कुरा गर्नुपर्छ होला, अब के कारण भइरहेछ त्यो समस्या त खासमा एकचोटि हामीलाई पनि बहुत थाहा हुँदैन।
हजुर।
यतातिर पानी त्यस्तो समस्या देखिएको छैन, जतिखेर मतलब फिक्स टाइममा खुल्छ त्यति आएर हुन्छ पानी। त्यो
यहाँको उपभोक्ता समितिको को हुनुहुन्छ अध्यक्ष?
त्यो बारेमा पनि थाहा भएन।
हो, सम्पर्क नम्बर छैन हजुरसँग?
हजुर, मसँग नै त्यो छैन। म योपालि यस्तो हुनु नयाँ योजनाहरूमै अलि प्रायः बिजी भएर त्यो खासै त्यति ऊ छैन।
हजुर, त्यही त। भनेपछि केही गुनासो आएको थिएन है, कतैबाट पनि आएको थिएन, यहीँका स्थानीयबाट पनि आएको थिएन?
गुनासो तपाईँको यस्तो हुन्छ, कार्यालय प्रमुख सरसँग आया हुनसक्छ, त्यो मलाई अब पर्सनली त्यस्तो कुनै पनि मेसेज त्यो इन्फर्मेसन जानकारी केही आएको छैन।
हजुर। भनेपछि कार्यालयमा गुनासो आइसकेपछि अब प्राविधिकको हिसाबले चाहिँ काम गर्न कार्यस्थलमा गएपछि, साइटमा गएपछि बल्ल थाहा हुने भयो त्यो बारेमा।
ए हजुर, थाहा हुन्छ। हजुर।
भनेपछि त यो त अब उपभोक्ता समितिले त जिम्मेवारी दिएको छ, जे जे काम कर्तव्यभित्र पर्छ उसले गर्नु पर्यो, तर त्यो विषयमा पनि कार्यालयबाट पनि भइदिएको भए धेरै।
हजुर। हजुर। ए किन टेक्निकल फल्ट भएपछि त्यो गएर हामीले समाधान गर्ने हो।
हजुर,
अब त्यो खासमा समस्या के हो, खै पानीकै स्कार्सिटी भयो कि या कुनै अरू समस्या छ, त्योको लागि त अब समितिले आएर यस्तो यस्तो समस्या छ भनेर भनिदिएपछि अलि हामीलाई सहज हुन्छ कि त्यहाँ गएर हेर्नको लागि।
त्यही त। अब यो विषयमा हजुर यो कार्यालयको विभाग र उपभोक्ता समितिसँग समन्वय नभएको भन्ने कुरा बुझ्नु पर्यो
हजुर, त्यही बुझ्दा हुन्छ अहिलेसम्म।
है। त्यही समन्वयको अभावले गर्दाखेरि अहिले जनताले त्यो पानीको शास्ति बेहोर्नु परिरहेछ।
हजुर।
यो कहिलेसम्म होला? अब हजुरले चाहिँ हजुरको कार्यालयको स्टाफको नाताले हजुरले
हजुर,
कस्तो रोल प्ले गर्न सक्नु होला?
हामीले गर्ने भने त्यही हो कि हाम्रो अब त्यो जतिसम्म समितिले हामीसँग कन्ट्याक्टमा आएपछि उहाँसँग समन्वय गरेर हामीले जाने हो खासमा।
हजुर हजुर।
उत्तिकै त अब यस्तो हुन्छ, म पनि नयाँ भएँ, योजनाको संरचनाहरू के कहाँ के छ कस्तो त्यो मलाई धेरै नलेज छैन कि यसको बारेमा, पर्याप्त नलेज छैन। त्यत्तिकै आफैले जाने जस्तो कुरा पनि हुँदैन। अब उहाँसँग समन्वय गरेर कहाँको समस्या छ त्यो गएर फिल्डमा हेरेर थाहा हुने हो कि।
हजुर।
अब यतैबाट त त्यत्तिकै त कसरी भन्नु के समस्या छ थाहा हुँदैन नि त।
मुख्य कुरा त्यही भयो।
हजुर, त्यो हामीले अब फिल्डमा नगए त समस्या एक्ज्याक्ट के हो त्यो थाहा हुँदैन नि त।
हजुर।
अब फिल्डमा जानुको लागि फेरि केही गुनासो आउनुभयो उताबाट, त्यो पनि जहाँसम्म छैन जस्तो लाग्यो समितिबाट कुनै गुनासो आएको।
जस्तै टी सेक्सन टी छ नि, त्यो पाइपलाइनमा मेन लाइनमा चाहिँ टी राख्ने खासमा त्यो कार्यालयको सुझाव रहेछ, तर पीमा कन्भर्ट भएकोले गर्दाखेरि समस्या आएको हो र त्यो पनि टेक्निकलीमै गर्ने हो नि त्यो।
हजुर। पी जोइन्टहरूको त पी जोइन्ट भन्नु हो?
हजुर।
पी जोइन्ट खासमा त्यो घरको लागि चाहिँ अब स्याडल र फेरोल जोडेर घर घरमा दिनुपर्ने हो सिस्टम चाहिँ।
फ्यारोको लागि होला।
हजुर, अब त्यो खै त्यो त एक्ज्याक्ट थाहा भएन।
हुन्छ, अब हामी यी खानेपानी समस्याको बारेमा अर्को पटक कार्यालय र उपभोक्ता समितिसँग सँगै भएर टेक्निकली फल्ट हो कि उपभोक्ता समितिको काम कर्तव्यबाट उहाँहरू चुक्नु भएको हो कि, यही विषयमा चाहिँ हामी फेरि जोडिन्छौँ है।
हजुर। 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 हुन्छ। हुन्छ।
Thank you.
नमस्कार।